अगाडि साथी पछाडि जुन विष हान्ने काम गर्छन् नि तिनीहरूको लागि पनि नागपञ्चमीको एकदम बढिया शुभकामना है।
हेलो दोस्तों, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। गाइस, आज चाहिँ आइतबार, आइतबार चाहिँ आफ्नो काममा जानु परिहाल्यो। अनि बाहिर आउने चाहिँ शीतल छ गाइस। हिजो यता देखाउँदा एकदम कडा घाम लाग्यो। अनि यहाँ चाहिँ मैले हिजै भनेको थिएँ आज तरकारी पनि के हुन्छ, हिजो साँझ पनि के हुन्छ भनेर। हेरौँला धन्न आज स्वादको लागि भयो नि चटनी छ है गाइस, स्वादको लागि भयो नि चटनी छ। एउटा केही फरक खाना पाइयो भनेको यहीँ चटनी हो। पङ्खा चला खाइन मलाई अघि आवाज आउँछ भनेर अब पङ्खा चलाएर एक लट खाम। छिटो खाएर जा, मेरो बाबा गइसक्नु भयो, लास्ट गाली खाएको छु मैले। खाना चाहिँ खाएर भ्याइयो। अब आजको चाहिँ let's eat oats है त गाइस। अब फेरि भर्खर भात खाँदैछ भन्नुभयो होला होइन, भात चाहिँ एकदम थोरै खाएको त बच्चा बच्चीले भन्दा पनि थोरै भात खाएको, त्यही भएर चाहिँ अब यो खाऊँ है त गाइस ओट्स एकदम मजाले मजेदार तरिकाले। दुधसँग मजा आउँछ कि पानीसँग फेरि स्वाद आउँछ, दुधसँग चाहिँ A1। यस दोस्तो, खाना खाइयो, ओट्स खाइयो, पेट डम्म भयो। अब चाहिँ डम्म पेट पालेर अब चाहिँ चल्दैमै त। यो बाल काट्ने भनेको के रे यार, कहिले काट्ने हो? आङ्गुडे भाङ्गुडे हुन्छ कि मेरो बाल फेरि लास्ट यहीँ रिस उठ्छ कि मलाई अन्त गर्ने के मैले। त्यो जिम गइएन, किन गइएन भन्दा आज ट्र्याकिङ थियो होइन, उहाँ झिङ्गामारा भन्दा नि अझै पर यस्तै पाल्पातिर छुने हो भन्थे, पाल्पा जिल्ला चाहिँ छोएर आउने भन्थे होइन। अब हेरौँ जिल्ला त हो कि होइन र पाल्पा त जे भयो भएस् नि, त्यस्तो केही पनि थाहा छैन यार, म कस्तो गवार छु कि गाइस यार। त्यहाँ जाने भन्थे, त्यहाँ चाहिँ गइसक्यो होला नि होइन, 5 बजे जाने भन्थे, म पनि जाने भन्थेँ, तर आज फेरि दोकानतिर जानुपर्छ नि त गाइस, त्यही भएर चाहिँ म गएन। अब दोकानतिर चल्दिन्छु है त म। केटाहरू म भर्खर आएन केही आज ब्लग पनि बनाएन, हरिप अल्छी गरेर लाग्न थाल्यो कि आजकल यार गाइस ब्लग गराउन के हो भन्ने यार, यस्तो अल्छी लाग्छ नि, पहिला जस्तो मुडै लाग्दैन कि ब्लग गर भनेर। भएको भए केटाहरू फेरि यहाँ आएर गेम खेलिरहेछन्, म देखाउँछु है। अब देखियो कि नै थाहा भएन होइन, आफूहरू पुरा नास्ता खाएर टन्न भएर बसेछन्, म मुलासँग पेट दुखेर कस्तो भयो भोक लागेर मुला आउन पाएन, जाम कि जाम भन्छन्, भर्खर आएछन्, रेस्ट गर्छन्, कपडा खोल्छन्, नास्ता खान्छन् भन्दैनन् चोरहरू। आफूहरू डम्म भएर आफूहरूले घिचेर दुई थाल खाएर आउँछन्। जब मैले नास्ता खाएर आउँछु भने त कति घिच्छौ भन्छन्, यस्तो। अरे भोक लाग्यो यार कसम से गाइस, दुध होला भनेको ल दुध पनि रहन्छ, यो मात्र पनि के खाने के यार, यस्तो भोक लाग्यो नि यार, के छैन कि के छैन। अरे भोक लाग्यो, भोलि फेरि नागपञ्चमी के चाउचाउ ल्याएर खाने भनेर यस्तो भोक लाग्यो नि, यस्तो के केही इज्जत छैन रहेछ। अब अहिले भात खाऊँ भने साँझ भोक लाग्छ। दुध त छैन गाइज होइन, अब यहीँ चिसो पानी रहेछ होइन, आइस जमेको एकदम मजाले। अब यहीँ कपमा खनाउने, एक कप यो हाल्ने, त्यसपछि ओट्स पनि हालेर पानीसँग खाम आज के हुन्छ र। अब अरू बेला तताएर खान्थेँ कि र, अब आज मुला चिसो पानीसँग ओट्स भिजाएर कस्तो पो होला त यार। बिजो पकाएर खाए पर अलि मिठो हुन्थ्यो कि क्या होइन, अब यत्तिकै खाइदिएको स्वादै आएन कि पानी खाए जस्तो भयो, मजै आएन यार। पकाएर खान पर्दो रहेछ, अझै भोक लाग्यो, पकाउँदासम्म कुर्न पर्यो, फेरि चिसो गराउन राख्न पर्यो, ल्याङ त भन्दा बरु चल्दै भाइ।
ल गाइज, ओट्स खाएँ पानीसँग, त्यसपछि डुलेर आएँ। अनि आएर चाहिँ एकदम मजाले भात खाइयो। अनि भात खाँदै गेम हेरेँ। अनि नेपालको टिम होरा स्पोर्ट्स जुन CR7 दाईको टिम 8th position 7 position गर्दै त हुन्थ्यो नि, CR7 को 7th position दाईले चाहिँ 5thसम्म होप गर्नुभएको रहेछ होइन। आज चाहिँ अब फर्स्ट हुनलाई त त्यस्तै मुस्किलै थियो, 5thसम्म आए पनि मजा आउँथ्यो भन्नुभएको थियो क्या, तर 7thसम्म पनि आउनु भएन, 8th आउनुभयो, केही भएन। अनि S2G क्या गेम यार बिचरा, लास्टको गेम बुया पनि हानेनन्। लास्टको गेम 18th game I think 16वटा प्लेयरमा सेकेन्डमा चाहिँ डाउन हुनुभयो क्या, मतलब अल आउट भयो क्या। सेकेन्ड टिम लोबीबाट आउट। त्यत्रो मुला चान्स कुन निग्मा ग्यालेक्सी र I think फुरेरा हो कि यस्तै एनजी यस्तै समथिङ एनजी त निग्मा ग्यालेक्सी भयो यस्तै कुन थियो कि तिनीहरूले होइन राम्रोसँग खेलेको भए जित्ने चान्स थियो। तर S2G को लक चाहिँ मान्नुपर्छ यार, अरू टिमको भरमा थियो S2G, तर जित्दियो यार, मान्नुपर्छ। लास्टको त होरा दाजुले बुइया हान्नु होला भनेको, इन्डियाकोबाट गड लाइकले त हान्यो, अनि पाकिस्तानबाट I think 40ले पनि हान्यो क्या होइन सायद एउटा बुइया। केही भएन, राम्रो गेम भयो, राम्रो मजा आयो हेर्नको लागि पनि। तर फर्स्ट भएको भए अलि मजा हुन्थ्यो के अरे। अनि यहाँ अघि नै पानी झिकेको आइसवाला थियो होइन, पुरै जम्यो, मतलब पुरै आइस पग्लेर पानी पानी मात्र रहेछ क्या। अहिले पानी खान गएछ, रिप तिर्खा लाग्छ यार।
त दाईको टिमले नजिते पनि दाईले चाहिँ 1 मिलियन सब्सक्राइबर कम्प्लिट गर्नुभएको छ यार। कङ्ग्रेचुलेसन है त दाई, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन होरा दाजु, कङ्ग्रेचुलेसन। हजुर झन् जित्दिएको भए त झन् डबल कङ्ग्रेचुलेसन दिनुहुन्थ्यो। त्यही पनि 8th पोजिसनमा अब ठुलो स्टेजमा गएर खेलेर आएर पनि कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स। अब पानी खाइदिएँ मैले गाइज, तिर्खा त मेटाउनु पऱ्यो, गर्मी चाहिँ लास्टै भएको छ गाइज, लास्ट। अहिले यत्रो पानी खान्छु होइन, साँझ फेरि मुला साग टोइलेट उठ्नुपर्छ कि यहीँ रिस उठ्छ। बाहिर पानी परिरहेको रहेछ यार गाइज, मलाई थाहै नै पानी परिरहेको रहेछ बाहिर। पानी पनि हैरान छ यार, दिउँसभरि घाम लाएर हैरान, हिजो पनि आज फेरि साँझ भयो पानी लौ जा। अब भिडियो एन्ड गर्दै मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि चाहिँ नागपञ्चमी छ, सबै नागे साथीहरूलाई, सबै जुन अगाडि साथी पछाडि जुन विष हान्ने काम गर्छन् नि तिनीहरूको लागि पनि नागपञ्चमीको एकदम बढिया शुभकामना दिइरहेको छु। Bye bye, tata, see you next vlog.